स्टुडेन्ट्स, लास्ट लेक्चरमा हामीले माइक्रो अर्गानिजम्स चाहिँ हाम्रो लागि हार्मफुल किन छ, उनीहरूले के के चाहिँ हार्म गर्नु सक्छ भनेर हामी के गर्दै थियौँ, डिस्कस गर्दै थियौँ, right? We are discussing about the microorganisms as a foe, okay, as a enemy हामी डिस्कस गर्दै थियौँ, right? Continuing with this chapter, अब हामीले माइक्रो अर्गानिजम्सले हाम्रो खाना पनि के गर्नु सक्छ, स्पोइल गर्नु सक्छ, राइट? सो त्यसको लागि चाहिँ हामीले हाम्रो खानालाई चाहिँ त्यो माइक्रो अर्गानिजम्सबाट के गर्नु पर्यो, बचाउनु पर्यो, सेभ गर्नु पर्यो, ओके? सो त्यसलाई चाहिँ त्यो प्रोसेस जहाँबाट चाहिँ हामीले माइक्रो अर्गानिजम्सबाट हुने हार्मबाट चाहिँ हाम्रो खानालाई बचाउँछ, त्यो प्रोसेसलाई हामी के भन्छ, प्रिजर्भेसन। मतलब प्रिजर्भ गर्नु, लामो टाइमको लागि हामीले खाना चाहिँ नबिगारिकन राख्नु चाहिँ हामी के भन्छ, प्रिजर्भेसन भन्छ, राइट? प्रिजर्भेसन थुप्रो प्रकारले हाम्रो गर्नु सक्छौँ, ओके? प्रिजर्भ गर्नु भनेको सेभ गर्नु, सेभ गरेर राख्नु। अब मेनली हाम्रो फुडमा फङ्गाई जुन चाहिँ हामीले भन्यो, ओके, झ्याउ जुन चाहिँ पलाउँछ, ओके, ब्याक्टेरियाले के गर्छ, हाम्रो खानालाई स्पोइल गराउँछ, जुन चाहिँ गन्ध आउँछ, that means त्यसमा के भएको छ, माइक्रो अर्गानिजम्स पचेर त्यसलाई के गर्नु थालेको छ, कुहाउनु थालेको छ, डिके गर्नु थालेको छ, ओके? त्यो हुनुबाट बचाउनुको लागि हामीले त्यसलाई डिफ्रेन्ट मेथड्सहरूले के गर्दा हुन्छ, सेभ गर्दा हुन्छ। त्यो सेभ गर्ने मेथडलाई हामी के भन्छ, प्रिजर्भेसन भनेर भन्छ, राइट? अहिलेको प्रायः जस्तो प्याक गरेको खानामा हामीले हेऱ्यो भने, ओके, त्यसमा के गरेको हुन्छ, केमिकल प्रिजर्भेसन गरेको हुन्छ, ओके? केमिकल प्रिजर्भेसन मतलब we use certain chemicals जसले गर्दाखेरि चाहिँ के हुनसक्छ कि खाना चाहिँ स्पोइल हुनुबाट, बिग्रिनुबाट के हुन्छ, बाँच्छ, राइट? प्रिजर्भ हामी गर्नु सक्छ, ओके? त्यसलाई केमिकल प्रिजर्भेसन भन्छ। यसमा पनि हामी प्राय के युज गर्छ, हामीले सल्टहरू नै युज गर्छ, राइट? र जुन चाहिँ केमिकल प्रिजर्भेसनको लागि जुन चाहिँ केमिकल्सहरू युज हुन्छ त्यसलाई हामी we call them preservatives, okay? तिनीहरूलाई हामी के भन्छ, प्रिजर्भेटिभ्स। That means preserve गर्ने केमिकल्सहरूलाई हामीले के भन्दैछ, प्रिजर्भेटिभ्स भनेर भन्दैछ, ओके? सो एउटा प्रकार जहाँबाट चाहिँ हामी खाना चाहिँ स्पोइल हुनुबाट, माइक्रो अर्गानिजम्सले हार्म गर्नुबाट बचाउनु सक्छ भन्दाखेरि कसरी सक्छ, by adding certain chemicals, okay? त्यसलाई चाहिँ हामी के भन्छ, केमिकल प्रिजर्भेसन। र त्यो केमिकल्सहरूलाई चाहिँ हामी के भन्छ, प्रिजर्भेटिभ्स भनेर भन्छ, राइट? Then अब केमिकल प्रिजर्भेसन सँगसँगै हामीले अरू हाम्रो नर्मल हामीले केमिकल्सहरू पाएन भने, घरमा केमिकल्सहरू छैन भने how can we save our food, right? Different ways छ। फर्स्ट मेथडलाई हामी के भन्छ, salting. Okay, salting very simple, नुन हाल्नु, ओके? हामीले कुनै पनि suppose we are non vegetarians, suppose होइन, okay, we are non vegetarians, some of you are non vegetarians, okay? Non भेजिटेरियन्सहरूमा जुन चाहिँ मिट र फिस छ त्यसमा चाहिँ हामीले ड्राई सल्ट माथिबाट रब गरेर त्यसलाई राखिदियो भने, ओके, खाना स्पोइल त्यस्तो छिटो चाहिँ हुँदैन। त्यो मिट र फिस चाहिँ ढिलो स्पोइल हुन्छ, किनभने त्यो सल्टले चाहिँ ब्याक्टेरिया र फङ्गाईलाई ग्रो हुनु दिँदैन, ओके? सो सल्टिङ भनेको using salt, right? Second process के छ, बाई युजिङ सुगर, ओके? हामीले ज्यामहरू देखेको छ, गुलियो चिजहरू, ओके, जामहरू देखेको छ, राइट? त्यो ज्यामहरूमा के हालेको हुन्छ, सुगर हालेको हुन्छ। त्यो सुगरले गर्दाखेरि त्यो ब्याक्टेरियाहरू, त्यो फङ्गाईहरू ग्रो हुनु पाउँदैन त्यहाँ पनि, राइट? सो त्यसले गर्दाखेरि के हुन्छ, प्रिजर्भ हुन्छ, राइट? Then number 3 हामीले के युज गर्दा हुन्छ, ओइल, ओके, ओइल युज गर्दा हुन्छ हामीले। सो ओइल किन युज गर्छ भन्दाखेरि ओइलमा चाहिँ यस्तो उनीहरू ब्याक्टेरिया र फङ्गाईलाई ग्रो हुने उनीहरूलाई एउटा सुटेबल इन्भाइरोमेन्ट चाहिन्छ, मतलब एउटा ठिकठाकको जग्गा जहाँनिर उनीहरूले खाना पाओस्, उनीहरूले ग्रो हुनु पाओस्, त्यस्तो एउटा जग्गा हुनु पर्यो। ओइलले चाहिँ त्यस्तो जग्गा बनि नै दिँदैन, राइट? सो त्यसले गर्दा ओइलले प्रोटेक्ट गर्छ। त्यही कारण हामी अचारमा बिग्रिनु थाल्यो भने हामी के हाल्छ, तेल हाल्छ, ओके? तेल सँगसँगै हामी के पनि हाल्छ, or we add vinegar, okay? Vinegar भनेको के हो भन्दाखेरि एउटा अमिलो अमिलो टेस्ट आउने एउटा केमिकल हुन्छ, ओके? बोतलमा केमिकल भन्दा पनि एउटा बोतलमा पाउँछ जहाँ चाहिँ हामीले अचारमा हाल्छ यो चाहिँ। ओके, भिनेगर चाहिँ कस्तो, यसको कस्तो सेन्ट आउँछ भन्दाखेरि बेलुन जुन चाहिँ हुन्छ, बेलुन बेसी चलाउँदाखेरि त्यो रबरी स्मेल आउँछ, त्यस्तै खालको स्मेल आउँछ भिनेगरबाट। ओके, यो भेरी एक्सिलेन्ट प्रिजर्भेटिभ हो। यसले गर्दाखेरि खाना अचारहरू स्पोइल हुनु पाउँदैन, right? Then next preservation कसरी गर्नु सक्छ हामी भन्दाखेरि we can do it by hot or cold treatment. Okay, तातो नभए चिसो बनाउँदाखेरि कुनै पनि चिजलाई खाना स्पोइल हुन्छ। कोल्डको भेरी सिम्पल एक्जाम्पल हाम्रो, if we have a fridge in our homes, okay, हाम्रो घरमा फ्रिज छ भने खाना नबिग्रोस्, उब्रेको खाना छ भने हामी के गर्छ? फ्रिजमा हाल्छ। दुध नफाटोस् भन्यो भने हामी केमा हाल्छ? फ्रिजमा हाल्छ। ओके, why? Because बेसी चिसो भयो भने ब्याक्टेरिया ग्रो हुनु सक्दैन। हामीले अगाडि नै सिकेको थियो इन the previous lessons कि को जुन चाहिँ दुध छ, ओके, त्यो दही हुनुको लागि त्यसमा ल्याक्टोब्यासिलस ग्रो हुनु पर्यो, त्यसको लागि उसलाई वार्म एन्भाइरोमेन्ट चाहिन्छ। जब हामीले त्यसलाई चिसो बनाउँछ ल्याक्टोब्यासिलस ग्रो हुँदैन, दुध छिट्टो फाट्दैन, राइट? सो त्यही कारण फ्रिजमा हालेको। ओके, हट ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि very simple. Again we come to milk. Okay, मिल्ककै example लिउँ हामी। मिल्क कि नभए वाटर हामीले खानुभन्दा अगाडि जुन चाहिँ मिल्क छ, ओके, हामी त्यसलाई के गर्छ? बोइल गर्छ। ओके, बोइल गरेर हामीले के गर्छ? त्यसलाई बोइल गरेर राख्छ। Why? Because बेसी बोइल गर्दाखेरि, बेसी तातो हुँदाखेरि त्यसभित्र भएको जुन चाहिँ माइक्रो अर्ग्यानिजम छ, हार्मफुल माइक्रो अर्ग्यानिजम छ, त्यो चाहिँ के हुन्छ? डिस्ट्रोय हुन्छ। बेसी तातो भयो भने पनि डिस्ट्रोय हुन्छ, बेसी चिसो भयो भने पनि डिस्ट्रोय हुन्छ। ओके, यो मिल्क बोइल गर्ने जुन चाहिँ प्रोसेस सिकाएको छ हामीलाई, ओके, यो मिल्क बोइल गर्ने प्रोसेसलाई हामी के भन्छ? प्यास्चराइजेसन। ओके, प्यास्चराइजेसन किन भन्दाखेरि यो कुन चाहिँ साइन्टिस्टले दिनुभएको थियो? हामीले लास्ट लेक्चरमा फर्मेन्टेसनको कुरा गरेको थियो, लुइस प्यास्चरले। ओके, लुइस प्यास्चरले नै मिल्कलाई बोइल गर्यो भने त्यसमा भएको हार्मफुल माइक्रो अर्गानिजम्सहरू मर्छ भनेर भन्नुभएको थियो। त्यही कारण यो प्रोसेस, मिल्क बोइल गर्ने प्रोसेसलाई पनि हामी के भन्छ? प्यास्चराइजेसन भनेर भन्छ। उहाँकै नाममा यो प्रोसेसको नाम बसेको छ। ओके, सो मिल्क बेसी बोइल गरेर, ओके, त्यसबाट माइक्रो अर्गानिजम्सलाई मार्ने जुन चाहिँ प्रोसेस छ त्यसलाई के भन्छ? Pasteurization. Okay, it was discovered by Louis Pasteur. Okay, then कतिवटा अब हामीले चिप्सहरू पनि खान्छ। ओके, चिप्सहरूमा के गरेको हुन्छ? चिप्सहरू जहिले पनि त्यसमा हावा हालेर फुल्लाएको हुन्छ। ओके, त्यसमा हावा हुँदैन एक्ज्याक्टली। ओके, त्यसमा प्रिजर्भेटिभ्सहरूले त्यसलाई के गरेको हुन्छ? फुल्लाएको हुन्छ, किनभने त्यो लङ टाइमसम्म बस्नुपर्छ र भित्र मेनली आलुको चिप्सहरू हुन्छ, आलुले बनेको चिजहरू हुन्छ, छिट्टो स्पोइल हुन्छ भनेर प्रिजर्भेटिभ्स युज गर्दाखेरि त्यहाँदेखि एयर टाइट बनाएर सिल गर्दाखेरि त्यो के हुन्छ? लङ टाइमसम्म त्यो बिग्रिँदैन, right? This is all about preservation. Okay, preservation हामीले प्रिजर्भेसन मतलब खानालाई बिग्रिनुबाट बचाउनु प्रिजर्भेसन। ओके, कसरी हुन्छ? केमिकल युज गर्दा हुन्छ। Okay, chemical preservation, salt use गर्दा हुन्छ, सुगर युज गर्दा हुन्छ। Okay, hot and cold treatment पनि युज गर्दा हुन्छ, हामीले ओइल अथवा भिनेगर पनि युज गर्दा हुन्छ फुडको प्रिजर्भेसनको, राइट? ओके, सो अब हामीले food micro organisms, harmful, helpful सबै हामीले, ओके, भेरी इम्पोर्टेन्ट चिज एभ्री डे भइरहेको हुन्छ, त्यसको बारेमा अलिकति बुझ्नुपर्छ। Okay, that important thing which happens every day is known as the nitrogen cycle. Okay, त्यसलाई हामी के भन्छ? Nitrogen cycle. Okay, nitrogen cycle भनेको के हो भन्दाखेरि चाहिँ हामीलाई याद छ कि हाम्रो डल्लै एटमोस्फियरमा, right, 78% is nitrogen, then 21% is oxygen, त्यहाँदेखि okay let's see this, okay, त्यहाँदेखि उब्रेको 1% जुन चाहिँ छ त्यसमा चाहिँ अरू ग्यासेसहरू हुन्छ। ओके, अब प्लान्ट्सहरूले हामीले फर्स्टको च्याप्टरमा, हामीले लास्ट इयर हामीले फर्स्ट च्याप्टरमा पढेको थियो क्लास 7मा कि ओके, नाइट्रोजन भन्ने केमिकल चाहिँ प्लान्ट्सले, अटोट्रपहरूले चाहिँ खाना बनाउँदाखेरि के युज गर्छ? नाइट्रोजन युज गर्छ। Okay, nitrogen has to be there for production of food by the plants. Okay, अब यो नाइट्रोजन कहाँबाट आउँछ भन्दाखेरि हामीले यही च्याप्टरको फर्स्ट लेसनमा के हेरेको थियो हामीले कि जुन चाहिँ ब्याक्टेरिया छ, राइजोबियम भन्छ, okay, leguminous plant, that means जुन चाहिँ दालहरू छ, जुन चाहिँ सिमी छ, त्यहाँदेखि मटर छ, त्यसको रुट्समा चाहिँ के गर्नु सक्छ, रुट्ससँग बसेर चाहिँ उनीहरूले नाइट्रोजन, हावामा भएको यो 78% नाइट्रोजन चाहिँ केमा ल्याउन सक्छ, सोइलभित्र ल्याउनु सक्छ, राइट। Then nitrogen साइकलमा अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि, ओके, एटमोस्फियरमा भएको नाइट्रोजन अलवेज 78% छ, ओके, तर हामीले के भन्दैछ, त्यो ब्याक्टेरियाले हावामा भएको नाइट्रोजन सोइलमा हाल्दैछ, that means हावामा कम्ती भयो कि भएन, ओके, तर त्यो 78% अलवेज मेन्टेन हुन्छ, because यो नाइट्रोजन चाहिँ एटमोस्फियरबाट निस्केर सोइलमा जाने, सोइलबाट निस्केर फेरि एटमोस्फियरमा जाने प्रोसेसमा चाहिँ एउटा साइकल छ, त्यसलाई हामी के भन्छ, नाइट्रोजन साइकल, राइट। अब हावामा भएको जुन चाहिँ नाइट्रोजन छ, ओके, यो नाइट्रोजन चाहिँ हामीले के भन्यो, ब्याक्टेरिया राइजोबियम, ब्याक्टेरियाले गर्दा कहाँनिर पस्छ, सोइलमा पस्छ। ओके, सो हामी फर्स्ट स्टेप हाम्रो के छ, के बुझ्नुपर्छ भन्दाखेरि नाइट्रोजन हावामा भएको, एटमोस्फियरमा भएको नाइट्रोजन राइजोबियमले गर्दा सोइलमा पुग्छ। ओके, नेक्स्ट अब यो सोइलमा भएको नाइट्रोजन कसले युज गर्छ, प्लान्ट्सले खाना बनाउनु युज गर्छ। ओके, प्लान्ट्सले युज गरिसकेपछि प्लान्ट्सको खाना बन्यो। ओके, अब यो हर्बिभोरसले डाइरेक्टली प्लान्ट्स खान्छ। ओके, त्यहाँदेखि जुन चाहिँ हेटेरोट्रप्सहरू छ, ओके, हेटेरोट्रप्सहरूले प्लान्ट्सहरू खान्छ, हर्बिभोर्सहरूले प्लान्ट्स खान्छ, ओम्निभोर्सहरूले प्लान्ट्स खान्छ। यो प्लान्ट्सबाट एनिमल्सले के गर्छ, यो प्लान्ट्सलाई खान्छ र त्यो नाइट्रोजन अब कहाँ सर्यो, हावामा भएको नाइट्रोजन पहिला सोइलमा आयो, सोइलबाट प्लान्ट्समा गयो, प्लान्ट्सबाट एनिमल्समा गयो, राइट। अब यो एनिमल्स जब मर्छ, when they die, okay, त्यो डाई हुँदाखेरि, त्यो मर्दाखेरि ब्याक्टेरिया जुन चाहिँ छ, ओके, ब्याक्टेरियाले के गर्नु थाल्छ, त्यसलाई कुहाउनु थाल्छ, राइट, डिकम्पोज गर्नु थाल्छ। त्यो डिकम्पोज गर्दाखेरि सम अमाउन्ट जुन चाहिँ नाइट्रोजन यहाँनिर उब्रेको थियो, त्यो नाइट्रोजन फेरि कहाँनिर पुग्छ, सोइलमा पुग्छ। ओके, सोइलमा मात्रै नपुगेर जब यो लिभिङ, जुन चाहिँ लिभिङ थिङ्सहरू मर्छ, त्यो मर्दाखेरि सर्टन ब्याक्टेरियाले जुन चाहिँ यो नाइट्रोजन छ, यो एनिमलमा जुन चाहिँ नाइट्रोजन छ, त्यसलाई चाहिँ नाइट्रोजन ग्यास पनि बनाउनुमा हेल्प गर्छ। कतिवटा नाइट्रोजनको भाग फेरि सोइलमा फर्केर जान्छ, कतिवटा नाइट्रोजन चाहिँ ग्यास बनिन्छ। ओके, यो नाइट्रोजन अब let me tell you this कि यो ब्याक्टेरियाले नाइट्रोजन सोइलमा हाल्छ भनेको मतलब यो होइन कि नाइट्रोजनको ग्यास डल्लै हाल्छ। ओके, के गर्छ भन्दाखेरि नाइट्रोजनलाई एउटा फाल्टै एउटा के बनाउँछ, केमिकल बनाउँछ। सिम्पल एक्जाम्पल्स हामीले युरिया भन्दा हुन्छ, ओके, हामीले अमोनिया भन्दा हुन्छ। ओके, युरिया अमोनिया भन्ने केमिकल्सहरू बनिन्छ, त्यो चाहिँ सोइलमा पुग्छ, त्यो प्लान्ट्सहरूले युज गर्छ, प्लान्ट्सहरूलाई एनिमल्सले खान्छ, एनिमल्स मरेपछि यो एनिमल्सहरूलाई के हुन्छ, ब्याक्टेरियाहरूले के गर्नु थाल्छ, डिकम्पोज मतलब कुहाउनु थाल्छ। त्यो कुहाउँदाखेरि फेरि युरिया अमोनिया भन्ने चिजहरू फेरि फर्केर सोइलमा जान्छ, कतिवटा ग्यास बनिन्छ। ओके, कतिवटा चाहिँ डाइरेक्टली यो पचाउँदाखेरि डाइरेक्टली नाइट्रोजन बनिन्छ र फेरि गएर एटमोस्फियरमा जान्छ, त्यसलाई फेरि ब्याक्टेरियाले तल ल्याउनु सक्छ। ओके, नाइट्रोजनलाई ब्याक्टेरियाले मात्रै होइन, okay, whenever lightning is there, okay, चट्याङहरू लाग्दाखेरि त्यो जुन चाहिँ चट्याङको हामीले झिल्का देख्छ, त्यो झिल्काले पनि एटमोस्फियरमा भएको नाइट्रोजनलाई चाहिँ केमा कन्भर्ट गर्छ, अरू कम्पाउन्ड्सहरूमा, मतलब अमोनिया। We can से एउटा एक्जाम्पल लिँदा हुन्छ कि लाइटनिङ आउँदाखेरि, चट्याङ आउँदाखेरि जुन चाहिँ बिजुली देख्छ हामी, त्यो बिजुलीले नाइट्रोजन जुन चाहिँ एटमोस्फियरमा छ त्यसलाई चाहिँ केमा चेन्ज गरिदिन्छ, अमोनिया। एउटा एक्जाम्पल। ओके, थुप्रो चिजहरू बनिन्छ, त्यसमध्ये एउटा अमोनिया बनिन्छ। त्यो अमोनिया चाहिँ कहाँनिर जान्छ, अब सोइलमा जान्छ। Okay, so two ways nitrogen तल झर्ने, एउटा ब्याक्टेरिया, एउटा चाहिँ लाइटनिङ। ओके, लाइटनिङले गर्दा सोइलमा पुग्छ, राइट।
So this entire cycle जहाँनिर चाहिँ नाइट्रोजन सोइलमा आउँदैछ, सोइलमा प्लान्ट्सले युज गर्दैछ, एनिमल्सलाई प्लान्ट्सले खाँदैछ, एनिमल्स मर्दाखेरि ब्याक्टेरियाहरूले त्यो मरेको एनिमल्सहरू खाँदैछ, त्यसबाट फेरि जुन चाहिँ नाइट्रोजन युरिया कि नभए अमोनियाको रूपमा छ त्यो सोइलमा आउँछ, ग्यासमा भएको नाइट्रोजन फेरि एटमोस्फियरमा जान्छ। ओके, यो साइकल कन्टिन्यू हुन्छ एभ्री डे, राइट? सो त्यसले गर्दा नाइट्रोजनको जुन चाहिँ हामीले 78% भनेको थियो यो कहिले पनि घट्दैन, because यो नाइट्रोजन सोइलमा आउने र फेरि एटमोस्फियरमा जाने प्रोसेस चाहिँ एउटा साइकल हो। Okay, it will continue every day, right? So this is about the nitrogen cycle and about different microorganisms. Okay, with this we come to the end of this chapter. Okay, यो च्याप्टर एन्ड भयो। अब if you have any doubts, any queries, right, you can leave a comment in the comment box below. Comment गर्दा हुन्छ। त्यहाँदेखि मेरो पर्सनल नम्बर जो जसकोमा छ मलाई भोइस नोट कि नभए मेसेज गर्दा हुन्छ। ओके, म कुन चाहिँ पार्टमा डाउट छ, के डाउट छ, okay, I will be more than happy to clear your doubts, right? And in the next chapter and in the next lesson, okay, what we will do is we will complete the exercise. हामी क्वेसन एन्ड आन्सर्स एकखेप डिस्कस गर्नुपर्छ। Okay, then we'll move on to the next